नेपालको लोकतान्त्रिक राजनीतिमा शक्ति सन्तुलन बदलिँदैछ। दशकौंदेखि प्रमुख लोकतान्त्रिक पार्टी रहँदै आएको नेपाली कांग्रेस अहिले चुनौतीमा परेको छ। नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको उदयसँगै मतदाताको धार परिवर्तन भएको संकेत देखिएको छ। त्यसो त 2007 सालपछि नेपाली कांग्रेसलाई प्रजातन्त्रप्रति विश्वास राख्ने मूलधारको दलका रूपमा हेरिन्थ्यो। उसले लामो समय लोकतान्त्रिक राजनीतिको केन्द्र सम्हाल्यो। वैकल्पिक शक्ति कमजोर थिए, वामपन्थीहरू विभाजित थिए। राजतन्त्र पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो स्थान लिन सकेन। त्यसैले कांग्रेस एक प्रकारले डिफल्ट लोकतान्त्रिक शक्ति थियो। यो ऐतिहासिक यथार्थ अहिले बदलिँदैछ। 2079 सालपछि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक समीकरण हल्लाएको छ। पछिल्लो चुनावी नतिजाले यो परिवर्तनलाई संस्थागत संकेत दिएको छ। कांग्रेसको शक्ति केवल संगठन थिएन, विचार थियो। उदार लोकतन्त्रमा विश्वास थियो। बहुदलीय प्रतिस्पर्धा उसको आधार थियो। सामाजिक न्याय र समावेशिता उसको नारा थियो। दशकौंसम्म यही मिश्रणले उसलाई स्थायित्व दियो। मतदाता वर्ग पनि स्थिर थियो। मध्यम वर्ग, व्यवसायी, बुद्धिजीवी र लोकतन्त्र प्रेमी मतदाता कांग्रेसमै अडिन्थे। तर अहिले त्यो आधार खस्किएको देखिन्छ। नयाँ पुस्ता विकल्प खोज्दैछन्। त्यही खाली ठाउँमा रास्वपा देखिएको छ। उसले आफूलाई गैर कम्युनिस्ट र वैकल्पिक शक्ति भनेर प्रस्तुत गरेको छ। उसले भ्रष्टाचार विरोधी छवि बनाएको छ। परम्परागत राजनीतिको विरुद्ध उभिएको छ। नीतिगत रूपमा हेर्दा दुवै दलबीच ठूलो अन्तर देखिँदैन। दुवैले उदार अर्थतन्त्र स्वीकारेका छन्। दुवैले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति लिएका छन्। दुवैले सामाजिक न्यायको कुरा गर्छन्। दुवैले समावेशी विकासको वकालत गर्छन्। यसले प्रतिस्पर्धा झनै तीव्र बनाएको छ। कांग्रेसले 2046 सालपछि खुला बजार अर्थतन्त्रलाई संस्थागत गर्यो। विश्व व्यापार प्रणालीमा नेपाललाई जोड्यो। निजी क्षेत्रलाई अघि बढायो। तर त्यससँगै असमानता, भ्रष्टाचार र अवसरको असन्तुलन पनि बढेको आलोचना छ। यही कमजोरीलाई रास्वपाले राजनैतिक मुद्दा बनाएको छ। रास्वपाले नियमनकारी राज्यको अवधारणा अघि सारेको छ। उसले बजार स्वतन्त्र भए पनि नियन्त्रण आवश्यक हुने बताएको छ। उदार अर्थतन्त्रलाई अनुशासित बनाउने उसको दावी छ। यो दृष्टिकोण सैद्धान्तिक रूपमा कांग्रेसकै नीतिसँग नजिक देखिन्छ, तर प्रस्तुति फरक छ, भाषा फरक छ, शैली फरक छ। कांग्रेस संस्थागत दल हो। उससँग इतिहास छ, संरचना छ, भातृ संगठन छन्। तर यही संरचना अहिले बोझ पनि बनेको छ। गुटबन्दी छ, आन्तरिक विवाद छ, नेतृत्व सङ्घर्ष निरन्तर छ, निर्णय प्रक्रिया ढिलो छ। यही कारणले जनविश्वास कमजोर भएको विश्लेषण छ। अर्कोतर्फ रास्वपा नयाँ दल हो। संगठन कमजोर छ, तर छवि बलियो छ। कार्यकर्ता संरचना नराख्ने नीति उसले लिएको छ। रास्वपाको अर्को चुनौती वैचारिक स्पष्टता हो। संघीयताबारे अस्पष्टता छ। शासकीय मोडेलबारे मिश्रित सन्देश छ। प्रत्यक्ष कार्यकारीको कुरा गर्छ, तर व्यवहारमा देखाएको छैन। त्यसैबीच नेतृत्व संरचनामा पनि द्वन्द्व संकेत देखिएका छन्। पार्टी र सरकारबीच भूमिकाको विभाजन अस्पष्ट छ। व्यक्ति केन्द्रित राजनीति हावी हुने जोखिम छ। यस्ता संकेतले भविष्यको स्थायित्वमाथि प्रश्न खडा गर्छ। कांग्रेसका लागि अहिलेको चुनौती गम्भीर छ। चुनावी नतिजाले उसको आधार खुम्चिएको देखाएको छ। 30-38% मतको स्थिरता भत्किएको छ। यसले मतदाता अब विकल्प रोज्न तयार रहेको देखाउँछ। त्यो विकल्प अहिले रास्वपा बनेको छ। तर यो परिवर्तन स्थायी हुन्छ भन्ने निश्चित छैन। रास्वपा अझै निर्माणको चरणमा छ। उसको सङ्गठनात्मक जरा गहिरो छैन। नीति कार्यान्वयनको अनुभव सीमित छ। आन्तरिक एकता पनि पूर्ण छैन। यी कमजोरीले भविष्यमा असर पार्न सक्छन्। यदि कांग्रेसले आफूलाई पुनर्गठन गर्न सकेन भने रास्वपा स्थायी विकल्प बन्न सक्छ। यदि रास्वपाले आफ्ना कमजोरी सुधार्न सकेन भने उसको लोकप्रियता क्षणिक हुन सक्छ। त्यसैले प्रतिस्पर्धा खुला छ। अहिलेको राजनैतिक सन्दर्भमा अर्को महत्त्वपूर्ण पक्ष पपुलिजम हो। विश्वभर लोकतान्त्रिक मन्दीको बहस चलिरहेको छ। आर्थिक मुद्दा प्राथमिकतामा आएको छ। नागरिकहरू छिटो परिणाम चाहन्छन्। यही मनोविज्ञानले नयाँ दलहरूलाई अवसर दिएको छ। नेपालमा पनि यही प्रवृत्ति देखिन्छ। जनताले सेवा, रोजगारी र सुशासन चाहेका छन्। विचारभन्दा परिणाम खोजेका छन्। यही मागलाई रास्वपाले समातेको छ। कांग्रेसले भने अझै परम्परागत शैलीमै राजनीति गरिरहेको आरोप छ।